पूर्वराजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा निस्किने भएका छन्। बिहिबार बिहान स्थलमार्ग हुँदै शाह भारत जान लागेका हुन्। भारतको उत्तर प्रदेश स्थित गोरखपुर जान लागेका पूर्वराजा शाहले त्यहाँ स्थित गोरखनाथ मन्दिरमा दर्शन गर्ने बताइएको छ। पछिल्लो समय नागरिक अभिनन्दन र धार्मिक मठ मन्दिरको दर्शन गर्दै आएका उनको यो भारत भ्रमणलाई भने धार्मिक र राजनीतिक दुवै किसिमले अर्थपूर्ण रूपमा हेरिएको छ। गोरखपुरमा रहँदा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग समेत भेटवार्ता हुने भएकाले यो भ्रमणलाई धार्मिकका साथै राजनीतिक भ्रमणका रूपमा पनि लिइएको हो। भारतीय सञ्चार माध्यमहरूले पूर्वराजा शाह र उत्तर प्रदेशका मुख्यमन्त्रीबीच भेटका लागि तयारी भइरहेको उल्लेख गरेका छन्। गोरखनाथ मन्दिरमा पूर्व राजाले खिचडी चढाउने प्रचलन रहेको र सोही परम्परालाई निरन्तरता दिँदै पूर्व राजा शाह पनि गोरखपुर जान लागेको बताइएको छ। यता राज संस्थाको वकालत गर्दै आएका पार्टीहरू राप्रपा, राप्रपा नेपालले भने देशमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई स्थापित गर्न आन्दोलनका कार्यक्रम छेड्ने हुङ्कार गर्दै गर्दा पूर्व राजा भने कहिले पारिवारिक र कहिले एक्लो भ्रमणमा निस्किने गरेका छन्। गत असोज 17 गते भुटानका राजाको निमन्त्रणा स्वीकार गर्दै शाह परिवारसहित भुटानको भ्रमणमा समेत निस्किएका थिए। त्यहाँ रहँदा उनले धार्मिक तथा पर्यटकीय क्षेत्रको भ्रमण गर्नुका साथै राजपरिवारसँग संवाद समेत गरेका थिए। शाहलाई भुटान भ्रमणका क्रममा त्यहाँ दिइएको आतिथ्यताले निकै चर्चा समेत पाएको थियो। त्यसयता पनि पूर्व राजा शाह नेपालका विभिन्न क्षेत्रको भ्रमणमा निस्किएका छन् भने देशमा भइरहेको राजनीतिक अन्यलतालाई लिएर दुःख मनाउ गर्दै सन्देश पनि जारी गर्ने गरेका छन्। राजसंस्था अन्त्यको झण्डै 15 वर्षसम्म सार्वजनिक सभा सम्मेलनमा नदेखिएका पूर्व राजा शाह 2079 साल फागुन 1 गतेदेखि सक्रिय रूपमा अगाडि देखिएका हुन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै नेतृत्वको माओवादी हिंसात्मक विद्रोह सुरु गरेको दिन फागुन 1लाई राष्ट्रिय दिवसको रूपमा मनाइरहँदा पूर्व राजा शाह भने पहिलो पटक नागरिक बचाउ अभियानका नाममा अभियन्ता दुर्गा प्रसाईले झापामा आयोजना गरेको कार्यक्रममा पुगेका थिए। हुन त पूर्व राजा शाहलाई समय समयमा भेट्ने र उनको निर्देशन अनुसार अघि बढ्ने बताउने राजावादी शक्तिहरू समेत राजसंस्था र हिन्दू राष्ट्रको मुद्दालाई बलियो रूपमा स्थापित गर्दै अघि बढ्न सकेको देखिँदैन। स्वयं शाहले पनि आफूलाई पुनर्स्थापित गर्नुपर्ने भन्दै मुख फोर्न नसके पनि समय समयमा दिने अभिव्यक्तिले भने उनको आकांक्षा झल्किएको देखिन्छ, जसको फलस्वरूप शाह धार्मिक मठ मन्दिरको दर्शन, नागरिक अभिनन्दन तथा समय समयमा देशप्रति चिन्ता व्यक्त गर्दै दिने अभिव्यक्तिमा समेत प्रष्ट देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।